नमस्कार नमस्कार, यहाँहरू सबैजनालाई स्वागत छ कोच नेवल चौधरी युट्युब च्यानलमा। यो फुल देख्दै हुनुहुन्छ यहाँहरू, यसो विचार गर्नुहोस्, यहाँहरूको वरिपरि पनि यो फुलिराखेको हुन सक्छ। यो फुल सामान्यतया तपाईँको गार्डनको शोभा बढाउनको लागि मात्रै होइन, तपाईँले पूजा गर्दाखेरि भगवानलाई देवतालाई चढाउनको लागि मात्रै होइन कि यो आफूलाई चढाउनको लागि पनि, डाक्टरलाई चढाउने दबाई अथवा डाक्टरलाई दिने पैसा, धेरै नै पैसा तपाईँको जोगाइदिन सक्छ यो फुल। यसको यदि सेवन तपाईँ उपचारको लागि गर्नुभयो भने, तपाईँको आफ्नो समस्या समाधानको लागि गर्नुभयो भने। अब पहिला त थाहा पाउनुहोस् कि यसको नाम के हो। यो घन्टी जस्तो देखिन्छ। अहिले हाम्रो देशमा त घन्टीको सरकार छ भन्छ नि, होइन? घन्टीले जितेको हो, घण्टी फूल भन्छ यसलाई है, घण्टी फूल। अब यसको विभिन्न प्रजाति पनि हुन्छ। अर्को फुल त्यो सानो यस्तो टाइपको पनि हुन्छ, त्यो फुल पनि काम लाग्छ, तर यो घण्टी फूल पनि। अब यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरो हो, के को लागि प्रयोग गर्ने। यो हाम्रो कपालको लागि साह्रै राम्रो हुन्छ। कतिको कपाल पहिल्यै झर्न थाल्छ, समयदेखि पहिल्यै सेतो हुन थाल्छ, जुब्रा पर्ने, त्यस्तोमा यो खाँदा पनि र त्यसको विशेष प्रयोग हुन्छ हैन, नारिवलको तेलसँग बनाएर लगाउने। अब त्यतातिर म जाँदिनँ, यहाँहरूले सर्च गर्न सक्नुहुन्छ, विभिन्न भिडियोहरू छ, त्यसको तरिकाहरू छ, त्यो गर्न सक्नुहुन्छ। कपालको लागि जे होस् एकदमै रामबाण हो यो। खाँदाखेरि फाइदा हुने रोगहरूमा नम्बर 1 भनेको पुरुषहरूको लागि अथवा महिलाको लागि पनि धातुमा भन्छ के, धातु रोग अथवा यौन सम्बन्धी जति पनि समस्याहरू छ, यौन विकृति, यौन कमजोरी, त्यसको लागि पुरुष महिला दुइटैको लागि यो एकदम राम्रो हुन्छ। त्यसको लागि जुस बनाएर खाँदा पनि हुन्छ। यो पातै पनि यो यसको भाग यता यो नखाने, अनि यतिकै यो पुरै फुल खान मिल्छ। दुई तिनवटा फुल एक दिनमा खान मिल्छ, वा दिनदिनै टमाटरको चटनीसँगै पिसेर पनि खानु मिल्छ, वा पात र फुल जुस बनाएर खान मिल्छ। त्यो धातु रोगमा। महिला दिदी बहिनीहरूको लिकोरिया, सेतो पानी जाने, महिनावारी समस्याहरूमा यसले धेरै नै राम्रो गर्छ। बाँझोपनाको समस्याहरूको लागि पनि यो साह्रै राम्रो हुन्छ यो घण्टी फूल। त्यसैले यसलाई त्यो अनुसारको प्रयोग गर्न सक्नुहुन्छ। अर्को फाइदा भनेको धेरैको मुखमा जिब्रोमा घाउ आउने, यो भनौँ न छालाको समस्या हुन्छ, मुख गन्हाउने, दुर्गन्ध आउने, सास गन्हाउने, त्यो समस्याहरूमा पनि यो फुल साह्रै राम्रो हुन्छ। यसलाई खाने, फुललाई पातलाई चबाएर, अनि विशेष गरेर जिब्रोको समस्यामा पातलाई मुखमा राखिराख्ने, चुस्ने, बिस्तारै रस लिने, यसले साह्रै फाइदा हुन्छ। त्यसपछि पेटको समस्यामा धेरै मान्छे अहिले अल्सरेटिभ कोलाइटिस भइसक्यो भन्छ, ग्यास बढेर अल्सर भयो भन्छ, के रे खानपान एसिडिक अल्कलाइन नमिल्दाखेरि एसिडिक खानाले साह्रै नै ग्यास्ट्रिकले पीडित मान्छेहरू अल्सर हुने, अल्सरबाट क्यान्सर हुने जोखिमहरू हुन्छ। त्यसको लागि यो पात र फुलको जुस बनाएर खाँदाखेरि जस्तो सुकै अल्सरेटिभ कोलाइटिस रोगहरू पनि पूर्णतया ठिक हुन्छ।
त्यसको लागि पात र फुलको जुस बनाएर पिउन सक्नुहुन्छ यो नियमित रूपमा। यसलाई दैनिक तपाईहरूको गार्डनमा लगाउनुहोस्, बिरुवा लगाउनुहोस्, राम्रो गार्डन त्यतिकै राम्रो हुन्छ। समस्या आउने बित्तिकै यसलाई खानाको लागि प्रयोग गर्न नबिर्सिनुहोस्। भिडियो राम्रो लाग्यो भने अरूलाई पनि सेयर गर्नुहोस्, लाइक गर्न त नबिर्सिनुहोस्, केही न केही कमेन्ट अवश्य नै गर्नुहोस् र यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। हस्त नमस्कार, धन्यवाद। यहाँहरूको दिन शुभ होस्, मङ्गल होस्।